अब तपाईँले भनिदिनु भयो पोखरामा चाहिँ ट्रेलर मात्र हो, फिल्म त यहाँ भैरवामा बाँकी छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बाँकी छ भनेर भन्नुभयो।
अब कुरा के छ भन्दाखेरि तपाईँको पोखरामा त अनियमितता भएको कुरा उपसमितिले प्रतिवेदन दिइसक्यो, राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा बसेको समितिले।
दिइसक्यो। हो,
अब यता भैरवामा म 3 दिनदेखि चाहिँ त्यहाँ अवलोकन गर्न गएको थिएँ। त्यो सबै कुरा मैले हेर्दाखेरि त्यहाँ करिब 400 बिघाभन्दा बढी जग्गा अधिग्रहण गरेको छ, जबकि एयरपोर्ट बनिसकेछ, जति जग्गा चाहिने हो त्यो पर्याप्त छ, त्योभन्दा बढी नै खरिद गरेको छ।
पहिले भइसक्यो।
त्यसको बावजुद 400 बिघा जग्गा कस्तो ठाउँमा भन्दाखेरि तपाईँको पुरा खोला नाला थियो, खोला नालामा जग्गा किन अधिग्रहण गरेको छ।
त्यसपछि 400
त्यो जग्गा अधिग्रहण गरिसकेपछि त्यहाँबाट इन्डियाको बोर्डर जम्मा 1.5 किलोमिटर मात्रै,
बिचमा बस्ती पनि छ भन्दैछन्,
बस्ती पनि छ, बिचमा बस्ती छ, यतातिर किनेको छ, फेरि बिचमा बस्ती छ, फेरि यता किनेको छ। न त्यो रनवे हुन्छ न केही हुन्छ। बोर्डरमा उसै पनि एयरपोर्ट बनाउन त पाइँदैन, अनुमति नै छैन।
उडाउन मिल्दैन, उडाउन मिलेन। हो,
पहिला पनि यो इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि भारतले हवाई मार्ग दिएको छैन, त्यसको बावजुद पनि त्यहाँ बनाइयो। खैर त्यो कुरा ठिक छ, जे भयो भइहाल्यो। 400 बिघा पर्याप्त थियो, तर पछि गएर फेरि 400 बिघा थपेछ यिनीहरूले। त्यो भनेको सिधै भ्रष्टाचार हो। राज्यलाई लोड थप्ने, राज्यमाथि भार थप्ने, आर्थिक गोलमाल गर्ने र करप्सन गर्ने।